धन्यवाद। यो सुन अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू देखाइरहेको छु। अनि यो भिडियोलाई तपाईँहरूले देख्नु भइरहेको छ। यो भिडियो चाहिँ साँच्चै नै हेटौडाको स्मारक हो। अनि मैले विभिन्न जग्गाको ठाउँहरू चाहिँ अवलोकन गरिकन तपाईँहरूलाई मैले भिडियो अपलोड गरिरहेको छु। अनि यो भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला। अनि साँच्चै नै यो ठाउँ कस्तो छ, सौन्दर्यता अति नै धेरै राम्रो। अनि मदन स्मारक हो यो। अनि यहाँ हेटौडामा तपाईँहरूले आउँदाखेरि चाहिँ यो ठाउँलाई अवलोकन गरेर तपाईँहरू जान सक्नुहुनेछ। अनि धेरै मानिसहरू चाहिँ यहाँ पिकनिक गरेर आउने, अनि विभिन्न यो सिनहरू, पौडीहरू खेल्ने, अनि विभिन्न यहाँ पिङहरू खेल्ने, अनि विभिन्न यो ठाउँहरू तपाईँहरूले चाहिँ यहाँ देखेर सिनहरू चाहिँ कमेन्ट अनि सब्सक्राइब गर्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ साँच्चै नै बाँदरहरू अनि चिडियाखानाहरू पनि छ। अनि यहाँ बाँदर अनि हरेक विभिन्न जीवजन्तुहरू, जनावरहरू चाहिँ देख्न सकिन्छ। अनि साँच्चै नै यहाँ धेरै महत्त्वपूर्ण ठाउँहरू देखाइएको छ। अनि यो ठाउँलाई तपाईँहरूले सेयर, सब्सक्राइब गरिदिनु होला अनि यो कमेन्ट पनि गरिदिनु होला। साँच्चै नै यो धेरै रमाइलो। अनि सुनो अनलाइन टिभीबाट तपाईँहरूलाई प्रत्यक्ष रूपमा यो भिडियोहरू चाहिँ तपाईँहरूको बिचमा मैले ल्याएको छु। अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि साँच्चै प्रियजनहरू, मेरो दर्शकवृन्दहरू, तपाईँहरूले यो भिडियोलाई साँच्चै नै महत्त्वपूर्ण भिडियोहरू देखाएको छु। अनि विभिन्न जग्गामा घटनाहरूदेखि लिएर अनि त्यहाँको रहनसहनहरू अनि कस्तो छ ठाउँहरू के हो भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा म यो भिडियोहरू देखाएको छु। अनि यहाँ साँच्चै नै देख्न सकिन्छ जङ्गली जनावरहरू, अनि यहाँ मृगहरू, चितुवाहरू, बाघहरू, अनि त्यसरी नै स्नेकहरू, सर्पहरू देख्न सकिन्छ। अनि यहाँ तपाईँहरूलाई यो भिडियो तपाईँहरूले हेरेर सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ। अनि साँच्चै नै यहाँ सर्प गुडिलिएर बसेको छ। यो सर्पले चाहिँ अघि नै कुखुरा खाइसकेको छ। अनि त्यस पछाडि यहाँ मृग पनि देखिन सकिन्छ। अति नै रमाइलो छ। अनि यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। अनि छेउमा रहेको घन्टीलाई पनि थिचिदिनु होला अनि अल घन्टीमा थिचिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। जति पनि लाग्छ तपाईँहरूलाई यो सुन अनलाइन टिभीबाट तपाईँहरूलाई यो ठाउँहरू देख्न सकिन्छ। अनि यहाँ मृग एकजना बच्चाले समातिरहेको छ। अनि यहाँ देख्न सकिन्छ। अनि यहाँ तपाईँहरूले यो चाहिँ परेवा भन्छ। यो परेवा चाहिँ अति सुन्दर सेतो पवित्र जाति, पवित्र जनावर भन्दछ। अनि यहाँ परेवा है, घरपालुवा परेवा होइन। अनि यहाँ देख्न सकिन्छ सर्पले अघि नै कुखुरा खाइसकेको छ। यहाँ कुखुरा चाहिँ सर्पको लागि आहारा राखिएको छ। अनि यो आहाराको लागि यो सर्पले अघि नै निलिसकेको छ। अनि त्यहाँ चाहिँ सर्पले चाहिँ गुडी लिएर त्यसले चाहिँ पचाउने काम गरिरहेको छ। देख्न सकिन्छ यहाँ कुखुराहरू चाहिँ खेलाइरहेको छ, खेलिरहेको छ। अनि उसको अघाइसकेपछि अनि त्यहाँबाट उसले चलाउँदैन। अनि जब उसलाई भोक लाग्छ अनि तब त्यसले खान्छ है। यहाँ देख्न सकिन्छ। यहाँ यति महत्त्वपूर्ण ठाउँहरू, यहाँ पानीहरू देखिन्छ। धेरै राम्रो छ, साह्रै राम्रो छ। यहाँ देख्न सकिन्छ खेल्ने। तपाईँहरूले देख्न सक्नुहुनेछ। अनि सेयर, सब्सक्राइब, कमेन्ट गर्न सक्नुहुनेछ। अनि यहाँ हेटौडामा चाहिँ म गइसकेको छु। यो हेटौडाको स्मारक हो। विभिन्न जग्गाको ठाउँहरूको अवलोकन गरिकन तपाईँहरूलाई मैले यो ठाउँ विभिन्न जग्गामा गएर अनि तपाईँहरूलाई भिडियो देखाउने गर्दछु। अनि तपाईँहरूले यो भिडियोलाई सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोला है त। देख्न सकिन्छ यो हेटौडाको I love you भनेर लेखेको छ, स्मारक हो। देख्न सकिन्छ। तपाईँहरूले यो भिडियोलाई सेयर।